इस्यु के छ?
देशमा व्यापक रूपमा राजनीतिक अस्थिरता भइरहेको बेलामा तपाईँ झापा गएर आउनुभयो, के हो खास कुरो?
12 देखि 15 लाख घर हान्नु भनेको नि, म एउटा कुरा भन्छु, भूकम्पमा 3.5 लाख घर भत्किँदाखेरि नि 5 अर्ब खर्च भएको थियो, 5 खर्ब झन्डै झन्डै 5 वर्ष चाहिँ इन्स्टलमेन्ट बेसिसमा सरकारले बनायो त्यतिखेरको सरकारले, होइन? आज 12 देखि 15 लाख घर भत्किँदाखेरि नि कति पैसा चाहिन्छ? जग्गा मात्रै सुकुम्बासीलाई दिएर भएन होला नि, घर पनि दिनु पर्यो होला। अब घर मात्रै दिएर भएन होला, रोजगारी पनि दिनु पर्यो होला। हिजो त उनीहरू सेटल भएर त्यहाँ मकै पोल्थे, के पोल्थे, आफ्नो दुनियाँ बनाएको थियो, होइन? त्यति सजिलो छैन नि, भत्काउनु मात्रै सजिलो कुरा हो होइन नि त। भत्काउनु जस्तो वीरगन्जको हालत हेर्नुहोस्, आज वीरगन्ज वाङ्ग बनाएर छोडिदिएको छ भत्काएर। हेटौँडा हेर्नुहोस् भत्काएर छोडिदिएको छ, उता बुटवल हेर्नुहोस् भत्काएर छोडिदिएको छ, नेपालगञ्ज हेर्नुहोस् भत्काएर छोडिदिएको छ। झापामा झन् अब झापामा 35 दिने सूचना जारी गरेको छ, होइन? अनि मैले अस्ति मलाई भन्दाखेरि दुर्गा प्रसाई आफ्नो लागि भन्थे, मेरो त केही भत्किनेवाला छैन, मेरो केही भत्किनेवाला छैन, मेरो लिलामी पनि हुने होइन, मलाई ब्याङ्कले ब्ल्याक लिस्टमा पनि हालेको छैन, मैले त अरूकै लागि गरेको हो नि त। त्यसले गर्दाखेरि मैले चुनावमा नजानुहोस्, यहाँ गृहयुद्ध निम्ताइँदैछ। अब यो गरिबी बढाउने, अहिले एयरपोर्टमा भिड हेर्नु न, डबल मान्छे गइरहेछन्। अहिले यिनीहरूको त काम के हो भनेदेखि कसरी विदेशको मान्छे यहाँ फर्काउने, कसरी रोजगारी सिर्जना गर्ने, कसरी मान्छेहरूलाई चाहिँ नि ल 34 वर्षमा बिगारेको थियो भने कसरी सही ट्र्याकमा लाने भनेर कार्यक्रम ल्याउनु पर्ने, होइन? जम्मै डाङडुङ हान्ने र भत्ताभुङ्ग सबैलाई ट्रेड युनियनलाई पनि हाने, ट्रेड युनियन पनि नभत्का भन्यो अदालतले, अर्को विद्यार्थी सङ्गठन पनि भनेको छ। अनि अमेरिकन युथ काउन्सिल चाहिँ खोल्ने अरे, अमेरिकन विद्यार्थी काउन्सिल चाहिँ खोल्न हुने अरे, चाइनिज युथ काउन्सिल खोल्ने, इन्डियन भारतीय युथ काउन्सिल खोल्ने, अनि विद्यार्थी सङ्गठन खोल्न नपाउने अरे आफ्नै दाजुभाइको। भनेपछि यहाँ जम्मा जम्मी कुरो के छ भने गृहयुद्ध निम्त्याउने हो, बालेन प्रयोग गरेर गृहयुद्ध। त्यस पछाडि यो सेना र यो पुलिसले थाम्न सक्दैन भनेपछि अशान्ति हुन्छ, अशान्ति भएपछि संयुक्त राष्ट्रसङ्घ गुहारेर अमेरिकन सेना ल्याउने रणनीति हो। यति बुद्धा हुन्छ, अरू कुरा केही होइन।
तपाईँको सुझाव के हो त सरकारलाई?
मेरो सुझाव त अब मैले त के सुझाव दिने र, मैले त सुझाव दिएको त सम्पूर्ण नेपालीलाई पहिला चुनावमा नजाउँ भने, त्यसमा पनि मैले सबैभन्दा बढी हाम्रो सुकुहरूलाई भने, सुकु सानो उब्रिएको थिएनन्, घर घरमा निलो झन्डा हातमा राख्दियो नि धनी पूर्जा राखिदियो होइन।
प्रतिपक्षले त बोल्न
दुईजना मान्छे झुनिएर मरे, आत्मदाह गरे, 4जना मरिसके। अहिले होल्डिङ सेन्टरमा लगेको अरे, ती दिशा पनि ती छ अरे, पिसाब पनि ती छ अरे, खाना पनि छैन अरे, तिमीहरू गइहाल भन्छ अरे। अनि सुत्केरीको बिहाल छ, अनि उनीहरूका 3-4 जना ती पत्रकार लगेर राखेको छ। कोही खिच्न गयो भनेदेखि ती पत्रकारले खिच्न नदिने, उनीहरूको ऊ मात्रै ल्याउने, तपाईँहरूलाई जान दिँदैन नि खिच्न, जान दिन्छ त? जान दिँदैन होइन। उनीहरूका पत्रकार राखेका छन्। बल्ल नेपालीले शासन पाइरहेछन्। अब प्रधानमन्त्रीसँग कसैले भेट्दैन। त्यहाँभित्र एउटा टिम छ क्या, गाँजा टिम, गाँजा टिम छ त्यहाँभित्र।
मन्त्री परिषदभित्र
सिंहदरबार उ त्यो बालुवाटारमा टिम छ, त्यो गाँजा टिमले चलाउने हो,
यो देशै पुरै गाँजी टिमले चलायो
गाँजा टिमले चलाउने हो। अब यो त नेपाली सेनाले जान्नु पर्यो। अब अन्तिम देशको शक्ति भनेको नेपाली सेना हो, नेपाली सेनाले बुझ्नुपर्ने। मैले त आर्मी चिफलाई पनि भनेको थिएँ, चिफ साहबलाई, चिफ साहब अहिले चुनाव नगराउँ, यो हालत हुन्छ भनेर भने हो त, भने हो त।
भनेपछि यो सरकार ढाल्न पनि तपाईँको हात हुन्छ?
अब मैले के गरेर ढाल्नु यो सरकार ढाल्नलाई? मैले के गरेर ढाल्नु? के यो ऊ र डोजर लगाएर ढाल्ने हो र
महावीर पुनले त 10 वर्षको भविष्यवाणी गरेका छन्, 10 वर्षभित्र राजसभाको यो सरकार ढल्छ भनिरहेका छन्।
तपाईँ त विरोध मात्रै गर्नुहुन्छ।
तपाईँलाई के लाग्छ?
10 वर्षभित्र?
10 वर्ष चाहिँ ठिक छ, त्यसपछि ढल्छ अरे महावीर पुनले भनेको।
अब उहाँले कसरी भन्नुभयो, वैज्ञानिक मान्छे होइन।
तपाईँलाई चाहिँ कति ठिक छ होला जस्तो लाग्छ? तपाईँले पनि अनुमान गर्नुभएको छ नि त।
अब मेरो विचारमा अहिले यो यही नभनिहालौँ, यही तरिकाले उहाँले देशभरि चलाउँदै जानु हुँदैछ कि यो कसरी टिक्छ, के गरेर टिक्छ, नेपाली जनताले अहिले थाहा भइसक्यो त। सबैलाई पछुतो भएको छ त अहिले त, भोट हाल्नेलाई त पछुतो भइसक्यो त। व्यापार छैन, व्यवसाय छैन।
दुर्गा प्रसाईले बालेन शाह र हर्क साङपाङमा चाहिँ कसलाई रोज्छन् भन्ने प्रश्न चाहिँ एकदम व्यापक आएको छ।
म कसैलाई पनि रोज्दिनँ। एउटा MI6 को मान्छे हो, एउटा अमेरिकाको मान्छे हो, दुइटै दुइटै, एउटा ब्रिटिसले चलाउँछ, एउटा अमेरिकाले चलाउँछ।
दुइटै बाहिरी मान्छे हुन्,
राष्ट्रिय स्वतन्त्र पार्टीमा दाइ गृहमन्त्री र रक्षा मन्त्री हुने खालको सांसद चाहिँ किन नभए होला?
प्रधानमन्त्री हुन्छु भनेर आउने मान्छेहरू नै बाहिरबाट चल्ने।
के अरे
राष्ट्रिय स्वतन्त्र पार्टीमा गृह मन्त्रालय सम्हाल्ने, रक्षा मन्त्रालय सम्हाल्ने खालको एकजना पनि सांसद किन नभेटिएको होला?
होइन, त्यो यस्तो भएको हो क्या, त्यो योजनै त्यो छ नि त। मैले भन्न बालेनलाई 2019मा तयार गरेको, बालेनलाई 2019मा तयार गर्दाखेरि उज्जवल थापाले त्यतिखेर विवेकशील पार्टीमा राजीनामा दिएपछि बालेनलाई जब तयार गरियो, उज्जवल थापाले त्यतिखेर के भनेको छ थाहा छ? अबको 7-8 वर्ष पछाडि यो देशमा ऱ्यापर प्रधानमन्त्री बन्छ, त्यसले गर्दाखेरि म राजीनामा दिन्छु भनेर पार्टी नै छोड्या हो नि त। त्यस पछाडि रविन्द्र मिश्र आएका हुन्। त्यो पार्टी त अमेरिकाले चलाएको पार्टी हो नि त, यहाँ नाम लिन डराउँछन्, अमेरिकाले चलाएको पार्टी हो। अब अहिले चाहिँ एसपिपी पास गर्नु आवश्यक छैन। किन छैन भने अमेरिकाकै सरकार छ त किन एसपिपी पास गर्नु? आफ्नै सरकार भएपछि, उताबाट जे भन्यो त्यही गर्ने सरकार भएपछि, उताबाट जे भन्ने त्यही नगर्ने सरकार हुँदाखेरि न यहाँ यो पास गर त्यो पास गर भनाउँथ्यो। सबैभन्दा ठुलो कुरो मैले अस्ति भनिनँ, उँभोतिर चिलायो भनेर सबैलाई फर्काउने, मुनिबाट चल्ला चोर्ने हो। यो कसैले केही पाउनेवाला छैनन्। गरिब झन् बिचल्लीमा पर्छ, यसको चेन इफेक्ट पर्छ क्या। अब अहिले यो जुन सुकुम्बासी बस्तीमा मजदुरहरू थिए, मिस्त्रीहरू बस्थे त्यहाँ, अहिले यो काठमाडौँमा नि मजदुर गर्ने मान्छे पाउन छोड्यो, दोकान पुस्ने मान्छे पाउन छोड्यो, भारी बोक्ने मान्छे पाउन छोड्यो, सेयर बजार गयो, ब्याङ्कको ऋण अब कसरी मान्छेले तिर्छन्? अन्तिममा हान्ने भनेको गृहयुद्ध र आर्थिकमा हानेपछि अनि गृहयुद्ध हुन्छ, गृहयुद्ध भएपछि विदेशी सेना यहाँ आउँछ, अरू त उपाय भएन नि त विदेशी सेना सिधै आउनलाई। त्यही रणनीति अनुसार गएको। मैले अस्तिदेखि भन्दैछु त, राजा वीरेन्द्रको परिवार वंशनाश त्यत्तिकै गरेको होइन नि, यसैको लागि हो यहाँसम्म आयो। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब यो भयो त्यो भयो, अब उहाँहरू न अब जानुपर्ने हो नि त नीति तथा कार्यक्रममा, प्रधानमन्त्री आफै गएर जवाब दिनुपर्ने हो नि त। परम्परा तोडेको अरे हेर्नु न, भनिदियो सकियो, भनिदियो सकियो।
अब देशमा त पक्राउ धमाधम भइरहेका छन्, सुकुम्बासी बस्ती हानिए,
यही हो प्रश्न।
देशभर सुकुम्बासी बस्ती हानिँदैछन्।
त्यो त अझै हान्छ, त्यो त हान्नै आएको त। अनि त्योमा कस्तो खालको कुरा छ, गाँजा रोपेर स्याउ पाइन्छ, गाँजै फल्छ नि, फल्छै फल्दैन भाइ, हो जे रोप्यो त्यही फल्ने हो नि त। अनि तपाईँहरूलाई सबैजनालाई एउटा कुरो के थाहा छ भने हिजो नगरपालिकाको मेयर हुँदा फुटपाथ हटाएको तपाईँहरूलाई थाहा छ नि, गरिबहरूलाई खाना नदिएको, त्यसको कारणले सहकारी ढल्यो, आज सबै ब्याङ्कहरू ढल्ने स्थितिमा पुग्यो। र मैले भनिरहेको छु त, मान्छेहरूले घर बनाए, कसैले मकै पोलेर बेचेर घर बनाए, कसैले सागको मुठो बेचेर, कसैले मजदुरी गरेर, कसैले भारी बोकेर, कसैले ट्याक्सी कुदाएर, हो कि होइन? यी त्रिभुवन विमानस्थलमा पनि त मजदुरी गरेर चाहिँ घर बनाएको होला थियो, बुढो हुन्जेलसम्म घर बनाए। अब अहिले आएर घर गडाम गुडुम भत्काइदिए। अब त्यहाँ पनि सहकारीको पैसा थियो होला, ब्याङ्कको पैसा थियो होला, लघुवित्तको पैसा थियो होला, साहु महाजनको पैसा थियो होला, घर त भत्काइदिए। अब अहिले सबैभन्दा बढी फाइदा कबाडीलाई भयो होइन, नेपाली जनतालाई त भएन नि। तपाईँहरूले हिजोकै अस्तिकै दिनको प्रधानमन्त्रीको रवैया हेर्नुभयो। राष्ट्रपति भनेको के हो भन्दाखेरि नेपालको संविधान मानेर आएको हो नि त सबैजना। नेपालको संविधान मानेर उनीहरू चाहिँ नि चुनावमा गएको हुन्, संविधान अनुसार उनीहरूले शपथ खाएको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम सालभरिको गुरु योजना के हो भनेर चाहिँ नि त्यो कार्यक्रम भनेको कसको भन्दाखेरि बालेन सरकारको हो, सरकारको हो होइन, बालेन सरकारको हो। प्रधानमन्त्री आफू बसेर नीति तथा कार्यक्रम सुनेर त्यसको आज सम्पूर्ण नेपाली जनतालाई, सांसद भनेको त नेपाली जनताका प्रतिनिधि हुन्, उहाँहरूलाई चाहिँ सांसदहरूलाई भनौँ न त्यसको प्रतिक्रिया दिनुपर्ने। अब के भनेर लेख्छन् उहाँका पत्रकार भने परम्परा तोडियो अरे, सबै परम्परा तोडेको अरे, परम्परा ब्रेक गरेको अरे। परम्परा ब्रेक गरेको भनेपछि त्यति भनेपछि पुगिगयो। त्यसले गर्दाखेरि मैले तपाईँलाई अघि भने नि, गाँजा रोपेर स्याउ खोज्दा पाइँदैन, गाँजै पाइन्छ।